अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले निःशुल्क स्वास्थ्य शिविर सहितको स्वास्थ्य सम्बन्धी उचित परामर्श प्रदान गर्दै आइरहेको छ। भाद्र महिनाको पहिलो साता 26औं हप्तामा प्रवेश गरेको निःशुल्क स्वास्थ्य शिविरमा सहभागीहरूको स्वास्थ्य चेक जाँच गर्ने मात्र नभएर सम्बन्धित रोगको बारेमा उचित परामर्श प्रदान हुँदै आइरहेको छ। शिविरमा प्रत्येक हप्ता विशेषज्ञ डाक्टरहरूद्वारा नाक, कान, घाँटीको चेक जाँच, स्त्रीरोग, बाल रोग, हाडजोर्नी तथा छाला सम्बन्धी विभिन्न रोगहरूको निःशुल्क उपचार सहित स्वास्थ्य परामर्श प्रदान हुँदै आइरहेको छ। यस्तै फाउन्डेसनले आगामी दिनहरूमा हरेक हप्ता बिरामीहरूको प्रकृति अनुसार फरक फरक रोगका विशेषज्ञ डाक्टरहरूबाट उपचार गर्दै जाने लक्ष्य रहेको जानकारी दिएको छ। यस्तै सो शिविरबाट अहिलेसम्म करिब 2000 बिरामीले स्वास्थ्य लाभ लिइसकेका छन्।
हाम्रो तेस्रो हप्तामा चाहिँ हामीले यहाँ आउनुहुने जुन बिरामी भएर आउनुहुने तर स्वयंसेवा गर्न इच्छुक हुनेहरूलाई पनि आज बिहानै चाहिँ हामीले तेस्रो ब्याचको भोलिन्टियरको ट्रेनिङको बारे भन्दाखेरि उहाँहरूले एकदम इच्छासहित यहाँ हाम्रो नाम टिपाउँदै हुनुहुन्छ। र अहिलेको किनभने ब्याच 1 र ब्याच 1 ब्याच 2मा चाहिँ हाम्रो 2072 सालको भुइँचालोको भोलिन्टियरहरू, ब्याच 2मा चाहिँ अलिअलि हाम्रो पाटनको भोलिन्टियर आउनु भएको छ भने अब अहिलेको जुन ब्याच 3 भनेर जुन ब्याच सुरु गर्न यसमा चाहिँ करिब करिब 80% जति जो पनि यहाँ चाहिँ के अरे बिरामी भएर आउनु भएको र हाम्रो यो गुरुआमाको शिक्षा, यो स्वास्थ्य शिविर, स्वयं स्वास्थ्य शिविरबाट प्रभावित भएर, यो संस्थाको कार्यबाट प्रभावित भएर म पनि केही सिकौँ, म पनि केही कन्ट्रिब्युसन गरौँ भन्ने चाहिँ के अरे आज चाहिँ हाम्रो के अरे नाम पनि टिप्ने कार्यक्रमहरू पनि भइरहेको छ भने अब यता बिरामीहरूको कुरामा चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरूले अब यहाँ आउनेहरू बिरामीहरूले चाहिँ बिस्तारै घर गएपछि उहाँहरूले आफ्नो छरछिमेकीलाई भन्ने र यहाँ चाहिँ यो कसरी उपचार हुन्छ, अरू ठाउँमा चाहिँ के अरे पैसा तिर्नुपर्ने, यहाँ पैसा तिर्नुपर्ने, अरू ठाउँमा चाहिँ डक्टरलाई दुईवटा प्रश्न गर्दाखेरि तेस्रोपल्ट फेरि ए म एकदम बिजी छु के अरे बाहिर जानु भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा दुईवटा ठाउँमा 10वटा प्रश्न सोद्धाखेरि पनि हाम्रो यहाँको थिमाको डक्टरहरूले, यहाँको हाम्रो भोलिन्टियरहरूले एउटा सभ्य तरिकाले एउटा के अरे समन्वय भाव राखेर चाहिँ जवाब दिनु भएर चाहिँ हाम्रो नयाँ बिरामीहरू पनि बढिरहेको छ। के अरे हरेक पटक हामीले यो निःशुल्क शिविर गर्दाखेरि 100भन्दा बढी बिरामीहरू आउनुहुन्छ, 110, 120, त्यसमध्ये हाम्रो 60, 70% चाहिँ हाम्रो फलोअप छ भने करिब 20%, 100मा करिब 25देखि 30जना बिरामी चाहिँ हरेक पटक चाहिँ नयाँ बिरामी आउनुहुन्छ।
शनिबार हुने गरेका बिरामी व्यवस्थापन, औषधि वितरण र चिकित्सकहरूको माया र करुणा सहितको सेवाले बिरामीहरू फाउन्डेसनको सेवाप्रति धेरै नै सन्तोष र कृतज्ञ छन्। फाउन्डेसनको अनुशासन, संवेदनशीलता र सेवाको भावले स्वास्थ्य शिविर अझ विश्वासी र थप प्रभावकारी बन्दै गएको छ भन्ने कुरा सेवा लिन आउनुभएका बिरामीहरूबाट सहजै बुझ्न सकिन्छ।
अब यो चाहिँ सुविधा चाहिँ खास चाहिँ अब असक्षमहरूको लागि हो त हो, तर पनि अब सबैलाई नै यसले चाहिँ समान रूपले नै सेवा दिइरहेको छ। अब सक्षम नभए पनि असक्षम भए पनि होइन, समान रूपले नै सेवा दिइरहेको छ। तर आफूले लिने मात्र होइन, दिन पनि सिक्नुपर्छ भन्ने पनि सिकाइरहेको छ यस संस्थाले चाहिँ।
हजुर, राम्रो प्रभावकारी छ, राम्रो छ। अब दुखी गरिब औषधि किनेर खान नसक्नेहरूले पनि राहत पाइरहेछन्। सबै मान्छेले अब थाहा पाएका छन्, विज्ञापन हुँदैछ। पहाड पहाडका मान्छेहरू पनि यहाँ आएर बस्नेहरू सबै यहीँ आएका छन्। यो त ठुलो राम्रो सुविधा हो नि त। 1000, 1200, 1500को औषधि किन्नुपर्छ, बुढाबुढीलाई त ठुलो राहत भयो नि। अब हुनेले पो किनेर खाला, नहुनेले अब उसै बसेका नै होलान्, औषधि खान नपाएर बस्नेहरू पनि त होलान् नि कति, त्यस्ता पनि आएका छन्। यो संस्थाले राम्रो काम गरेको छ।
राम्रो लाग्यो मलाई। मान्छे अब कति धेरै पैसा नभएर पनि गम्भीर रोगको शिकार भएर बसेका हुन सक्छन् होइन। अनि कसैले केही नथाहा पाएर पनि उपचार गर्ने ठाउँ नपत्ता लगाएर पनि बस्न सकेका हुन्छन् यत्र गाउँबाट आएका मान्छेहरू। अनि यसले चाहिँ धेरै बाटाहरू सिकाउँछ जस्तो लाग्यो मलाई। अन्त त लाइन बस्नुपर्छ अनि पैसा तिरेर पनि अत्तोपत्तो हुन्न है, कति बेला के हो ठिकठेकान हुन्न जस्तो लाग्छ। हामी त यस्तो लाइनमा बस नजानेर हो कि खै यस्तो कुरिरहेको हुन्छु अनि पालै नआउने। यहाँ त अनि यो टोकन छ, टोकन अनुसार अनि पालोमा गइरहेको छु, सजिलो लाग्यो।
बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरले भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाको सदीक्षा अनुसार सामाजिक न्याय र करुणाका आधारमा जनमानसमा स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ। शुक्रबार आयोजित कार्यक्रममा स्वास्थ्य सेवा सुरु गर्नु पूर्वक शिविरमा उपस्थित सम्पूर्णले सामूहिक रूपमा प्रार्थना गर्नुभएको थियो। फाउन्डेसनले सामाजिक परोपकारी कार्यहरू अन्तर्गत शिक्षा सहितको निःशुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भावना पनि प्रभाव गर्दै आइरहेको छ।